जुन सरकारको भात खायो त्यो सरकारलाई लात लाउनु हुँदैन है हामीले। अरे मोदी सरकारले त जे होस् देश बचाइराखेको छ, रासिन पानी जनतालाई दिइराखेको छ, उसकै रासिन खाएर उसलाई गद्दार गर्नु? अरे उसकै जरा उखाल्छ, देखाओस् त। 1500को जिन्दगी हो, मेरो नानीहरूको भविष्य हो भन्नुहोस् त। 1500को भविष्य हो कि मेरो यो भूमि, मेरो देश ठुलो हो भन्नुहोस् त। सबभन्दा मेरो धरती माता ठुलो हो, देश ठुलो हो। जसले कि यो देशमा बसेर गद्दार गर्छ र बोल्छ भने उसको अधिकार छैन है यो देशमा बोल्ने। 1500 दिन्छौ भने नखुरिदेऊ न यो बेकारी नानीहरूलाई, हिम्मत छ भने दे त नखुरी। 1500 ठुलो कि मेरो नानीहरूको भविष्य ठुलो? त्यो खोज हरेक घरकोले त्यो खोजेको हुनुपर्छ। मेरो नानीहरू गुमाउनु चाहदिनँ। मेरो नानीहरू हेर्नुहोस् त, म मेरो भरत छेत्री भाइलाई जिताउनु भनेर म यसरी हिँडिरहेको छु। मैले 86 देखिको पिरहरू खपेर आएको छु है आन्दोलनको, किनभने म बिकेको छुइनँ है, म एउटा गोर्खे सन्तानको छोरी हो होइन। त्यो समयमा मलाई कन्भेनर राखेको थियो सुभाष घिसिङज्यूले होइन। त्यो समयमा मलाई कन्भेनर राखेको थियो, तर मैले माटो चिनेँ। मैले त मेरो जन नेताहरू निस्किँदा गोर्खाल्यान्ड पाउँछ र निस्वार्थ भावले म गोर्खाल्यान्डको लागि छाती थापेर उठेको थिएँ, निस्किएको थिएँ है आन्दोलनमा। म त्यति बेला यति साह्रो मजबुर थिएँ, म कन्भेनर है, अरूले जस्तो मैले फाइफोटी लाइनँ। मैले घरै पछि त्यो स्थितिमा नि म कति साह्रो मजबुर थिएँ होला, घरै पछि सबलाई जुलुसमा लानुपर्ने, घर एकजना गएर ने सोसियल बाइकट, त्यहाँदेखिको अन्याय कहाँ सकेको छु मैले भन्नुहोस् त तपाईँहरूले। त्यो दिनहरू देख्नु नपरोस्। मेरो भावी सन्तान, मेरो सन्तानहरू गुमाएको छु मैले 86मा, 27 जुलाई 40 दिनको स्ट्राइक। मैले यो दुर्पिन भन्नुहोस् न, दुर्पिनमा मेरो फुपू त प्यारालाइज थियो, केही गर्नु सक्दैन थियो। फुपा एक्स आर्मी, दुईटा पेन्सन खान्थ्यो, हेर्नुहोस् है, उहाँलाई मारिदिएको गोलीकाण्ड 40 दिनको स्ट्राइकमा। त्यो पिरहरू खपेर म आएको छु। आज क्या हौ आँखा छोपी नरहु भनी भन्नु परिया छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिया छ। त्यो दिन चाहिँ देख्नु नपरोस् आज। तपाईँहरू सबै बोल्नुहोस्, सबैको अधिकार छ, कसैको भात खाएको छैन होइन। जुन सरकारको भात खायो त्यो सरकारलाई लात लाउनु हुँदैन है हामीले। अरे मोदी सरकारले त जे होस् देश बचाइराखेको छ, रासिन पानी जनतालाई दिइराखेको छ, उसकै रासिन खाएर उसलाई गद्दार गर्नु? अरे उसकै जरा उखाल्छ, देखाओस् त। लात हान्छ भने म लात काटिदिने हिम्मत छ मेरोमा, म गोर्खे सन्तानको छोरी हो कि। तर मेरो भरत भाइलाई जति सक्दो म जिताउनु, ज्यान दिएर भए पनि मेरो गोर्खे सन्तानको छोरा हो नि त। मलाई गर्व लाग्छ आज मेरो भरत भाइ निस्किँदा। म नभए मलाई हिँड्ने अधिकार थिएन। 1500को जिन्दगी हो, मेरो नानीहरूको भविष्य हो भन्नुहोस् त। 1500को भविष्य हो कि मेरो यो भूमि, मेरो देश ठुलो हो भन्नुहोस् त। सबभन्दा मेरो धरती माता ठुलो हो, देश ठुलो हो। जसले कि यो देशमा बसेर गद्दार गर्छ र बोल्छ भने उसको अधिकार छैन है यो देशमा बोल्ने। गद्दारहरूलाई हामीले मास्नुपर्छ, भ्रष्टाचारहरूलाई मास्नुपर्छ, उकालो लाउनु दिनु हुँदैन। हाम्रो देशको विजय भएर गएको देख्नु छ हामीले, हो कि होइन? हाम्रो नानीहरूको भविष्य चाहिँ कालो नहोस्। ममता दिदी भालो भन्थे होइन, ममता दिदी भालो, मेरो नानीहरूको भविष्य बनाइदियो कालो। हेर्नुहोस् है, हो कि होइन? आर्मी उसबाट नि एउटा सानो भनिहाल्छु ल भाइ, आर्मी उसबाट नि मैले नि एक्लै भोगेको छु। पहिला त आर्मी गाडीले रासिन पानी ल्याइदियो मेरो घरसम्म, त्यहाँदेखि बम हालिदिएछ, भोलिपल्टदेखि त ल्याइदिएन। त्यहाँदेखि यो काँध छाएर नि मै हो है गोर्खे सन्तानको छोरी, रासिन बोकेर कन्टिन्यू यसरी हिँडेर आएको छु। मैले दुई देश भोगेको छु, मैले दुःख भोगेको छु नि त, मलाई थाहा छ आन्दोलन भन्ने कस्तो हुन्छ। र पनि म अहिलेसम्म बिक्नु चाहदिनँ। धरती माताको सेवा गर्ने, म मेरो देश चिनेर मर्नु चाहन्छु। मेरो देशलाई चाहिँ नि घोटाला गर्नु दिँदिनँ, मेरो देशमा भ्रष्टाचारीहरूलाई हेर्नु चाहदिनँ। म मेरो नानीहरूको भविष्य उज्यालो भएको देख्नु चाहन्छु। 1500 दिन्छौ भने नकुरिदेऊ न यो बेकारी नानीहरूलाई, हिम्मत छ भने दे त नखुरी। 1500 ठुलो कि मेरो नानीहरूको भविष्य ठुलो? त्यो खोज हरेक घरकोले त्यो खोजेको हुनुपर्छ। मेरो नानीहरू गुमाउनु चाहदिनँ। मेरो नानीहरू हेर्नुहोस् त, रहरले बिग्रेको हो, करले बिग्रेको, काम पाए पो डिप्रेसनमा पुग्छ होइन?
भरत छेत्री जिन्दाबाद।
सुसाइड गर्छ हो।
भरत छेत्री जिन्दाबाद।